व्यक्तित्व गुमाएका छौँ र परिवारको केही आशा र भरोसा गरेको छोरी आज चाहिँ यसरी चाहिँ अपहरणपछि अब चाहिँ हत्या भन्ने कुराहरू आयो र विभिन्न किसिमका घटनाक्रमहरू सत्य तथ्य चाहिँ सार्वजनिक हुने क्रम चाहिँ बाँकी नै छ।
शवयात्रामा सहभागी भई पवित्र तीर्थ देवघाट धाममा आउनुभएका सम्पूर्ण सज्जन महानुभावहरू, यहाँहरूले भोग्नु परेको आफ्ना प्रियजनको बिछोडका पीडाप्रति देवघाट क्षेत्र विकास समिति दाह संस्कार व्यवस्थापन उपसमिति हार्दिक समवेदना व्यक्त गर्दछ।
र अस्ति जिल्ला प्रशासन कार्यालयमा भएको चाहिँ सर्वदलीय सहमति र जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब, एसपी साहब र राजनीतिक दल, मेयर उपमेयर सहितको चाहिँ एउटा चाहिँ बैठकले उहाँहरूको परिवारले पनि यसो सत्य तथ्य चाहिँ तत्काल चाहिँ सार्वजनिक गर्न चाहिँ यसो माग गरेको र उहाँले तत्कालै चाहिँ सत्य तथ्य सार्वजनिक गर्ने र दोषीलाई कारवाही गर्ने र केही चाहिँ यसमा संलग्न व्यक्ति पनि पक्राउ परेको भन्ने कुराहरू आइसके पछाडि यो दाह संस्कारको निम्ति चाहिँ आज हामी जुटेका छौँ।
जानेपछि अवश्य मर्नुपर्ने प्रकृतिको अकाट्य नियमलाई संस्कारको माध्यमले व्यवस्थापन गर्ने यहाँहरूको प्रयासप्रति हामी आभारी छौँ।
र हामी मृतक चाहिँ सुजिता भण्डारी र उहाँको आफन्तजन र उपस्थित सम्पूर्ण राजनीतिक चाहिँ पार्टीका व्यक्तित्वहरू र गाउँका सबै चाहिँ बासिन्दाहरू र पत्रकार मित्रहरू र हामी उहाँप्रति चाहिँ एक मिनट चाहिँ मौन धारण गर्दै जुन हामी उहाँहरू मौन धारणपछि उहाँहरूलाई आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाउने निम्ति हामी गर्छौँ।
यहाँहरूले आफन्तको दाह संस्कार गर्नु पूर्व संस्कार क्षेत्रमा रहेको सम्पर्क कार्यालयमा दर्ता सूची भरेर मात्र विधिपूर्वक संस्कार गरिदिनु हुन।
र एक छिमेकी हाम्रो एउटै वार्ड पनि हो, हामी नजिक एकदम छिमेकी हो।
त्यो के भइरहेछ त्यो घटना? अब आज उहाँको लास धेरै दिनपछि ल्याएर आज जलाउने कार्य भयो, यो बिचमा घटना के भइरहेछ अलिकति गाउँमा के जानकारी दिनु तपाईँ छिमेकी नाताले।
अब यो एकदम अत्यन्त दुःखद घटना छ यो, होइन। हामीले हाम्रो ठाउँको छोरी एउटा चेली बहिनी हामीले त्यहाँ गुमाएको छौँ र यो विषयमा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, सत्य तथ्य के हो भन्ने कुरा आउनुपर्छ भन्ने आम सम्पूर्ण राप्तीवासीहरूको सबैको चाहिँ यही नै माग छ अहिले। र अब अहिले आजसम्म आइपुग्दाखेरि जुन अस्ति मात्रै हामीले जिल्ला प्रशासन कार्यालयमा पीडित परिवारको तर्फबाट, त्यसपछि राजनीतिक पार्टीका चाहिँ प्रमुखहरू, मेयर साहब, उपमेयर साहब, वार्ड अध्यक्षहरूसहित बसेर चाहिँ दोषीलाई चाहिँ तत्काल चाहिँ हामी सार्वजनिक गर्ने र सत्य तथ्य चाहिँ हामी तुरन्त गर्छौँ भन्ने कुरो यस साहब र सिडिओ साहबबाट चाहिँ कुरा भइसकेपछि उहाँहरूको परिवारको सहमतिमा हामीले लास बुझेर यहाँसम्म आइपुगेका छौँ।
तर जुन स्थानीय गाउँलेहरूले जुन आन्दोलन गर्नुभयो त्यो गाउँलेहरूलाई चाहिँ यो कुरामा चित्त बुझेन र आज चाहिँ अब कता कता हल्ला सानोतिनो बहिष्कारै हो, अब हामी मलामी जाँदैनौँ, यो घरसँग अब भोलि तपाईँको सम्बन्ध राख्दैनौँ भन्ने समग्र कुराहरूको सुनिन्छ। के हो यो कुरा चाहिँ वास्तवमा?
अब यस्तो हेर्नुहोस्, अब यो त सबै बौद्धिक मान्छेहरूले सोच्नुपर्ने कुराहरू हो, होइन। मलामी नै नजाने, बहिष्कार गर्ने भन्ने कुराहरू त यो हुनै सक्दैन। हाम्रो हिन्दू धर्म रीतिरिवाज हामीले जति पनि चिजहरू सिकेका छौँ, होइन, यो कुराहरू हुन सक्दैन होला। कसैले तपाईँको चाहिँ अब केही कुराहरू चित्त नबुझ्न पनि सक्ला, होइन। दोषी त अहिलेसम्म चाहिँ तपाईँको सार्वजनिक भएको स्थिति छैन, केही असन्तुष्ट हुन सक्ला। तैपनि हामीले हिजोदेखिबाट गर्दै आएको कुरा भनेको समाजमा मर्दा पर्दाखेरि त हामी यसरी त आउनै पर्छ, आइ पनि रहेको छौँ, छरछिमेकको मान्छेहरू आएको छौँ र केही आउनु भएन होला उहाँहरूको व्यक्तिगत कुराहरू। फेरि घर परिवार पीडितको मान्छेहरूले मलामी आइदिनुहोस् भन्ने कुरा होइन नि, मलामी त बुझेर आउने कुराहरू। घटना घटिसकेपछि तपाईँ लास तपाईँको चाहिँ यहाँसम्म आइसकेपछि त्यो ठाउँको बुझ्ने मान्छेहरू सबै मान्छेहरू आउनुभएको छ, वार्ड अध्यक्षहरू आउनुभएको छ, 2 नम्बर वार्डको वार्ड अध्यक्ष आउनुभएको छ श्यामसुन्दर उप्रेती, 3 नम्बरको राजु उप्रेती आउनुभएको छ, 4 नम्बरको शमशेर लामा आउनुभएको छ, राजनीतिक पार्टीका सबै चाहिँ प्रमुख प्रतिनिधिहरू सबैजना हामीले यहाँ देखेको छौँ र आउनु भएको छ। यसमा चाहिँ आजमा हामीले उहाँ मृतकप्रति चाहिँ हार्दिक चाहिँ श्रद्धा चाहिँ शुभकामना हामीले प्रकट गरेका छौँ। र मैले यो बोल्दै गर्दाखेरि पनि घटनाको वास्तविकता आओस् र दोषीलाई चाहिँ तपाईँको चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही होस् भन्ने कुरा हामी सबैजनाको चाहिँ।
अब घटना त लगभग गाउँतिर हामी जाँदाखेरि अब घटना यस्तो हो, यस्तो हो, यसो हो रे, अब आफन्तमै हो रे भन्ने कुरा पनि आएको छ। अब यो चाहिँ कतिको गाउँमा यो सत्य कुरा हो कि बाहिर प्रहरीले केही सार्वजनिक गरेको छैन, तर पनि गाउँमा फलानु दोषी रे, यस्तो रे, उस्तो रे भन्ने धेरै कुरा बाहिर चाहिँ आइरहेछ।
अब तपाईँहरूले भन्नु जस्तै केही कुराहरू गाउँमा त नआउने कुरै भएन, होइन। हावा चलेपछि तपाईँको पात हल्लिन्छ, केही कुराहरू तपाईँ अध्ययन अनुसन्धानबाट आएको कुराहरू प्रहरीले उहाँहरू घर परिवारसँग समन्वय गरेर केही कुराहरू उहाँले यस्तो छ भनेर भन्नुभएको छ, त्यही हिसाबमा केही कुराहरू आएको छ। अब के कुरा आयो भन्ने कुरा त तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन नगरिकन, उहाँहरूले अपराधी सार्वजनिक नगरिकन, घटनाको सत्य सबै नआइकन हामीले यही नै कुरा आयो भनेर चाहिँ हामीले अहिले तपाईँहरूको माझमा भनेको कुरो पनि त्यो आधिकारिक हुन्छ या हुँदैन, होइन।
तर परिवारले चाहिँ प्रहरीले दिएको क्लु अनुसार चाहिँ यो नै हो।
एकजना मान्छे तपाईँको शङ्कात्मक मान्छे एकजना चाहिँ अब नियन्त्रणमा लिएको र चाहिँ उसलाई अनुसन्धान भइरहेको छ। अब केही चिजहरू प्रमाणहरू जुट्नु बाँकी छ भन्ने कुराहरू चाहिँ प्रहरी प्रशासनबाट तपाईँको चाहिँ उहाँहरू घर परिवारमा आएको कुरा हामीले पनि त्यही कुराहरू सुनेको छ।
अब घर परिवारमा पनि शङ्का भएर उहाँका दिदीलाई नै पटक पटक लगेर सोधपुछ गरिएको छ भन्ने कुरा पनि आएको छ।
अब यस्तो छ, यो त घर परिवार मात्रै होइन, यो अनुसन्धानको दायरा त एकदम फ्राकिलो भएको छ। धेरै मान्छेहरू चाहिँ यसमा तपाईँको अब सोधपुछमा परेका छन्, अनुसन्धानमा अहिले पनि बोलाइरहेको स्थिति छ। प्रहरीले आफ्नो चाहिँ अध्ययन अनुसन्धान कामहरू गरिरहेको छ। उहाँको घरको अब को चाहिँ दिदी होइन, उहाँहरू सँगै बस्ने सँगै सुत्ने एउटै घरमा भएको कारणले गर्दा केही कुराहरू दिदीलाई चाहिँ यो घटनाको विषयमा सोध्ने कुरा त स्वाभाविकै हो। अब त्यही घरभित्रको मान्छेभन्दा पनि त्यो घरभन्दा फरक उहाँहरूको ठुलोबुवाको चाहिँ अब चाहिँ छोरो चाहिँ यो घटनाको विषयमा अनुसन्धानको लागि चाहिँ प्रहरीले लिएको छ, सचिन भण्डारी जस्तो लाग्छ मलाई, उहाँलाई लिएको छ भन्ने कुरा आएको छ।
उनी चाहिँ त्यो घटना भएको दिनमा उनकै घरमा अथवा गाउँमा थिए भन्ने कुरा पनि छ। के तपाईँहरू छिमेकी भएको कारणले केही थाहा पाउनु भएको छ?
अब ठ्याक्कै उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुरो चाहिँ हामीलाई जानकारी छैन, प्रहरीले खुला छैन, प्रहरीको नियन्त्रणमा भएको मान्छे होइन। र कहिले कहिले तपाईँको चाहिँ त्यता आइरहने हो भन्ने कुरा चाहिँ हामीले सुनेको कुराहरू यो हो।
जस्तो सुरुमा हराउँदाखेरि
भन्नु
त्यो दिनमा चाहिँ तपाईँहरूले छिमेकीहरूले देखेको अथवा हामीले देखेको थियौँ भन्ने चाहिँ कोही?
हामीले देखेनौँ होला, नदेखेको कुरा हामीले भन्नु पनि हुँदैन होइन, हामीले देखेनौँ।
जस्तो सुरुको दिनमा चाहिँ अब अनुसन्धान फितलो भएर भेटिएन भन्ने खालको प्रहरीलाई दोषारोपण जुन आएको थियो नि, अहिलेको अनुसन्धानमा चाहिँ परिवार छिमेकीहरू पनि सन्तुष्ट हो?
अब यस्तो छ, अब जुन अनुसन्धानको जुन प्रक्रियामा जति पनि चिजहरू आएको छन् उहाँहरूको परिवारलाई केही कुराहरू चाहिँ अब प्रहरी प्रशासनबाट चाहिँ उहाँहरूलाई जानकारी आएको छ, त्यो कुराहरूमा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ। अपराधी नजिकै पुग्ने र अपराधीलाई तुरुन्तै तपाईँको सार्वजनिक हुन्छ भन्ने कुरामा परिवार पनि विश्वस्त हुनुहुन्छ र हामीले पनि अब चाहिँ तपाईँको रिपोर्टै नआइकन चाहिँ विश्वस्त छैनौँ भन्ने कुरा त भएन। पहिला आओस् न, के छ पोस्टमार्टम रिपोर्ट आओस्, भिसरा रिपोर्ट आओस् होइन, त्यो समात्ने मान्छेहरू कसलाई समात्यो, कसरी समात्यो, उसका के के अपराधहरू हुन् होइन, उसले कतिको भन्ने कुराहरू आइसकेपछि बल्ल त्यसमा चित्त बुझ्छै बुझ्दैन होइन भन्ने कुरा हामीले राख्ने थियो नि।
त्यही त जस्तो अब तपाईँले लिनुभयो, उहाँकै ठुलबुवाको छोरा सचिन यो घटनामा संलग्न छ भनेर प्रहरीले अनुसन्धान लिएमा नियन्त्रणमा लिएर अनुसन्धान गरिएको छ भन्ने कुरा आयो होइन।
हजुर हजुर,
के कारणको कुरा छ त? त्यो बाहिर हल्ला अब दुईजना बिचको सम्बन्ध नाजायज सम्बन्धका सम्म कुराहरू छन् होइन, अब के हो त यो कुरा त वास्तवमा?
हेर्नुहोस्, अब यो विषय हो भनेर त प्रहरीले भनेको छैन होइन, हामीलाई नबनेको कुराहरू उहाँहरूको परिवारसँग केही कुरा भयो उहाँहरूको कुराहरू खालि अनुसन्धान लागि ल्याएको छौँ। केही घटनामा चाहिँ उहाँको पनि चाहिँ चिजहरू चाहिँ देखेको छ त्यहाँनिर, हामीले उहाँलाई लिनुपर्ने स्थिति छ भनेर उहाँहरूले चाहिँ लिएर अनुसन्धानमै राखिसक्नु भएपछि यो मलाई भन्दा पनि तपाईँहरूले चाहिँ प्रहरी प्रशासन होइन यो सँगै अनुसन्धान गरेर अधिकृत तपाईँहरूले सोध्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
त्यस्तो कुरो हामीबाट त्यस्तो अभिव्यक्ति चाहिँ आएको छैन होइन। हामीले पनि अब त्यहाँको हिजो सबै आम नागरिकहरूले चाहिँ नि त्यो परिवारलाई चाहिँ न्याय दिने सवालमा जति पनि प्रहरी प्रशासनसँग चाहिँ नि ती नागरिकहरू चाहिँ एकदम द्वन्द्वको स्थितिमा गइसकेका थियो। त्यो अवस्थामा एउटा परिवारलाई न्याय दिने भन्ने अवस्थामा चाहिँ नि अब अहिले ती आम नागरिकहरूले चाहिँ यो घटना सत्य तथ्य बाहिर नआइकन लास अहिले नजलाउँ, अब केही दिनमा चाहिँ आइहाल्छ, त्यस पश्चात गरौँ न भन्ने कुरो उहाँहरूको माग थियो परिवारको। अनि त्यसपछि कुरा के भयो भने परिवारका सदस्यहरूले होइन हामीलाई चित्त बुझिसक्यो, प्रहरीले चाहिँ जुन अनुसन्धान गरेको अहिले हामीलाई एकदम चित्त बुझिएको छ, त्यो कारणले पनि अब हामी लास ल्याएर जलाउँछौँ भनिसकेपछि अनि हामीहरूको तर्फबाट पनि ठिकै छ, लास जलाउन हामीले अवरोध पनि गर्नु हुँदैन, अब उहाँहरूले परिवारले लास जलाउन चाहेको खण्डमा भनिसकेपछि ठिकै छ, हामी यसमा चाहिँ अब्जेक्सन पनि केही राख्दैनौँ, तपाईँहरूले किन लास ल्याउनु भयो जलाउनु भयो पनि भन्दैनौँ, नजलाउनुहोस् पनि भन्दैनौँ, अब परिवारले चाहेको खण्डमा भनेर अब अरू अन्य नागरिक अरू ती हिजो यो परिवारलाई न्याय दिन उठेका आम नागरिकहरूको पनि भनाइ त्यही हो। त्यो कारणले उहाँहरू नआउनु भयो होला होइन। अब यस्तो अवस्थामा हामीले चाहिँ एउटा परिवारमा यत्रो घटना घटेको छ, कम्तीमा पनि उहाँहरूलाई यो दाह संस्कार गर्ने बेलामा सान्त्वना दिनैपर्छ भन्ने हिसाबले पनि हामी आएका हौँ। अब अन्य यो सहयोग गर्ने, यो परिवारलाई न्याय दिने आम नागरिकहरू चाहिँ अलिकति उहाँहरूको चित्त नबुझाइ चाहिँ चित्त बुझाइ नभएको चाहिँ यो सत्य तथ्य बाहिर नआइकन नगरौँ भन्ने कुरा उहाँहरूको त्यो भनाइ थियो।
तपाईँहरू प्रहरी प्रशासनसँग हिजो मिटिङ पनि भएको थियो त्यहाँ होइन, केही परिवार केही अब ऊहरू के कुरा भएर चाहिँ लास उठाउनु सहमति भएको त्यसको बारेमा तपाईँहरू?
होइन, प्रहरी हामी सिडिओ कार्यालयमा चाहिँ सबै यो परिवारका सदस्यदेखि लिएर सबै हरेक दलका प्रतिनिधित्व गर्ने साथीहरू, हामी नगरका प्रतिनिधिहरू थियौँ। अब त्यहाँ चाहिँ प्रहरीबाट चाहिँ हामी अनुसन्धानको एकदम टुङ्गोमा पुगिसकेका छौँ, तपाईँहरूलाई हामी छर्लङ्ग बनाइदिन्छौँ, तपाईँहरू विश्वस्त रहनु, ढुक्क रहनु भन्ने कुरो त्यहाँबाट आइसकेपछि हामी लगभग फाइनलमा पुगिसकेका छौँ। अब एउटा लास जलाउने कुरामा हामीले प्रहरीले त लास जलाउँछु भन्दा जलाऊ भन्नुपर्छ, हामीबाट त्यो कुरो चाहिँ नि हुँदैन भन्ने भइसकेपछि अब हामीलाई पनि के लाग्यो भने लगभग टुङ्गोमा पुगिसकेको छ। अब केही तथ्यमा चाहिँ प्रहरीको अनुसन्धानले ल्याउन तयारी गरिसकेको छ, त्यो कारणले पनि उहाँहरूले प्रहरी प्रशासनले अब अनुसन्धान गर्दै जाँदा बिचबिचमा हामीले चाहिँ भन्दै जान मिल्दैन, त्यो कारणले पनि हामी केही समयमा तपाईँहरूलाई चाहिँ एकैचोटि चाहिँ नि बाहिर ल्याउँछौँ भनिसकेपछि अनि हामीलाई पनि अलिकति अब प्रहरी तयारीमै रहेछ, लगभग टुङ्गोमा लागिसकेको रहेछ भन्नेमा हामी अलिकति विश्वस्त चाहिँ त्यसमा पनि रहेका छौँ।
जस्तो घर परिवारले पनि त्यति चाहिँ लास जलाउने त्यति बुवा आमासँग हामीले बुझ्दा पनि त्यति लास जलाउने उहाँहरूले कुरा गर्नुभएको थिएन, अब गाउँलेले पनि कुरा गरेको छैन, तर यो लास जलाउने बाध्य चाहिँ कहाँबाट के भएर आयो त्यो चाहिँ?
अब उहाँहरूको परिवार आफन्त नातेदारहरूबाटै होला होइन। अब परिवारलाई चाहिँ अब उहाँहरूको आफन्त नातेदारले पनि प्रहरीसँग सबै कुरा प्रहरीले हामीलाई भनेका, हामीले प्रहरीसँग बुझेका कुराहरू हेर्दाखेरि प्रहरीले अहिले तयारी गरेको चाहिँ यो अनुसन्धान जुन घोषणा मात्रै गर्न बाँकी छ त्यसमा हामी चित्त बुझेका छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिसकेपछि उहाँको परिवारहरू सबैबाट चाहिँ चित्त बुझ्दो कुरा आएको कारणले पनि परिवारले माने होला, आफन्त नातेदारहरूबाट त्यस्तो कुरा आएको भएको कारणले।
तर चाहिँ अलिकति गाउँतिर हल्ला चाहिँ अब आफन्त आफन्तै बिचमा चाहिँ यो रहेछ, यो हत्याको चाहिँ अब शङ्कास्पद मान्छे आफ्नै मान्छे भएको हिसाबमा कतै चाहिँ गाउँलेहरूले चाहिँ अब भोलि आफन्त आफन्त मिल्छन्, यो घटनालाई भोलि त्यत्तिकै हराउने हो कि सुजिताले न्याय नपाउने हो कि भन्ने हिसाबले चाहिँ गाउँलेहरूले लास जलाउन नमानेको भन्ने कुरा छ। यसलाई चाहिँ के भन्नु पर्यो?
होइन, अब प्रहरीले पनि एउटा अपराधीलाई यो अवस्थासम्म हामीले फेला पारिसकेका छौँ भनेर चाहिँ प्रहरीबाट आइसकेपछि पक्कै पनि भोलि त्यो लुकाउने काम, त्यसलाई छिपाउने, कम सजाय दिने काम त नहोला। तर त्यसमा चाहिँ के छ, अब जसलाई समातियो त्यो अपराधी भनौँ, अब घोषणा नगरिन्जेल त नभनौँ अपराधी होइन, अब घोषणा गरिसकेको खण्डमा भोलि अब ऊबाट चाहिँ मर्नलाई बाध्य गराएको भनेर दुरासानमा पर्ने हो कि, अथवा ऊबाटै अपहरण गरेर हत्या गरेकै ऊबाट हो कि, अथवा उसले दुरासान गरेर उनले आत्महत्या गरे को हो भन्ने किसिमको के किसिमको आउँछ त्यो त अब हामीलाई थाहा भएन। अब हाम्रो बुझाइमा पनि लगभग अब जो अहिले पक्रिएको छ ऊबाट चाहिँ नि दुरासान चाहिँ ऊबाट भएको छ भन्ने कुरो एउटा अपुष्ट कुरा चाहिँ हामीमा आछ। ती व्यक्तिलाई चाहिँ समातेर त्यो अब त्यो जानकारी हामीलाई आएको छैन, के हो भन्ने कुरो त्यो भनेको छैन।
भनेपछि यो आत्महत्या हो, हत्या होइन भन्ने कुरा पनि आयो।
अब यो भनाइले
अथवा दुर्साहनको हिसाबमा त अब आत्महत्या गराउन प्रेरित गराइयो भन्ने कुरा भयो नि त।
अब त्यस्तो किसिमले बाहिर अब चर्चा भएको कुराले चाहिँ अहिले बाहिर यो आम जनमानसमा आएको कुरा चाहिँ यो हो।
हस्, धन्यवाद।
धन्यवाद।